नमस्कार। 14 तारिक हुन गइरहेको जुन चाहिँ जिटिए टेट परीक्षा छ र यसको निम्ति विशेष एउटा सूचना म हजुरहरू समक्ष साझा गर्न चाहन्छु। त्यो के भन्दा योपालि टेट परीक्षामा क्यान्डिडेट परिक्षार्थीहरुको संख्या एकदमै बेसी भएकोले गर्दा हामीले एडमिट कार्डमा इन्स्ट्रक्सनहरू त दिइसकेको छौँ कि एक्जामिनेसन हलमा, एक्जामिनेसन भेन्यूमा 1 घन्टा अगाडि, एक्जामिनेसनको समयभन्दा 1 घन्टा अगाडि पुगिदिनु भनेर त्यहाँ इन्स्ट्रक्सन दिए तापनि आज प्रशासनिक बैठकपछि आज यो निर्णय गरिएको छ कि कोभिड प्रोटोकलहरू सबै मेन्टेन गर्नुपर्छ, फर्मालिटिजहरू छ। एक्जामिनेसन हलभित्र पस्नुभन्दा अगाडि धेरैवटा फर्मालिटिजहरू त्यहाँ मेन्टेन गर्नु परेको हुनाले गर्दा साथै नम्बर अफ क्यान्डिडेट्स एकदमै बेसी, कतिवटा स्कुलमा त 1200 1500 नानीहरू परेका छन्। त्यसैले गर्दाखेरि हामी यो अनुरोध गर्छौँ प्रत्येक परिक्षार्थीहरूलाई, तपाईँहरूको जुन चाहिँ भेन्यू छ, एक्जामिनेसन सेन्टर छ, त्यो एक्जामिनेसन सेन्टरमा 11:30देखिको तपाईँहरूको इक्जाम हो। कृपया तपाईँहरू 2 घन्टा अगाडि 9:30 भित्र तपाईँहरू एक्जामिनेसनको भेन्यूको क्याम्पसभित्र पसिदिने हामी नम्र निवेदन गर्दछौँ। परिक्षार्थीहरूलाई जिटिए टेट परिक्षार्थीहरूलाई डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट म धेरै धेरै शुभकामना दिन चाहन्छु। शुभेच्छा, शुभकामना, तपाईँहरूको परीक्षा राम्रो होस्, शान्तिपूर्ण होस्। र त्यो सँगसँगै तपाईँहरूसँग एउटा अनुरोध पनि गर्छु, जुन चाहिँ गाइडलाइन तपाईँहरूलाई दिएको छ त्यो गाइडलाइनमा लेखिएको कुरोहरू जति कन्डिसन्स छ, टर्म्स एन्ड कन्डिसन, त्यो तपाईँहरूले एकदमै पढेर मनन गरेर त्यसलाई फलो गरिदिने म अनुरोध गर्दछु। र यसरी हामीलाई टेट परीक्षा गर्नको निम्ति प्रशासन, दार्जिलिङ प्रशासनदेखि डिएम एसपीहरूदेखि लिएर कालिम्पोङ डिएम एसपी साहबहरू, प्रशासन र इन्स्टिट्युसनल हेडहरू र टिचर्स वर्गले, स्टाफले जुन सहयोग पुर्याउनु भएको छ त्यसमा हामी डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट आभार व्यक्त।